पर्यटन व्यवसायसँग आबद्ध व्यवसायीले तीनवटा संगठनले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील र अराजक गतिविधि देखाएको भन्दै तत्काल जिम्मेवारबाट मुक्त गर्न माग गरेका छन्। नेपाल पर्यटन व्यवसायी संघ नेट, नेपाल पर्यटन व्यवसायी संगठन र नेपाल राष्ट्रिय पर्यटन व्यवसायीले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आलेलाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष आग्रह गरेका हुन्। जनता समाजवादी पार्टी नेपालको बैठक अझै अनिश्चित देखिएको छ। जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको पक्षका नेताहरूले पार्टीमा देखिएको विवाद समाधानका लागि बैठकको माग राख्दै आएका छन्। स्थानीय चुनाव सकिएपछि पार्टीमा चुनावी समीक्षा पनि भएको छैन। जिल्ला जिल्लाबाट चुनावी समीक्षाको प्रतिवेदन आएपछि मात्रै बैठक बस्ने जसपाको तयारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बलात्कार मुद्दामा हदम्याद नराख्ने प्रस्ताव गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द पन्थीले 16 जेठ 2079मा संसदमा दर्ता गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गरेर बनेको विधेयक 2079 माथि संशोधन प्रस्ताव दर्ता गर्दै एमाले र कांग्रेसका सांसदहरूले बलात्कार मुद्दामा हदम्याद नराख्ने व्यवस्थालाई प्रस्ताव गर्नुभएको थियो। प्रस्तावित विधेयकमा बलात्कार मुद्दाको हदम्यादमा कोही पनि बोलेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै नेपाल आयल निगम कार्यालयमा धरना दिएको छ। सोमबार निगम खुटेको स्थित केन्द्रीय कार्यालयमा पुगेको सो पार्टीका नेता कार्यकर्ताहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। प्रति लिटर पेट्रोल, डिजल र मट्टीतेलको कच्चा पदार्थको मूल्य कति पर्छ, नेपाल आयल निगमका कर्मचारीको बोनस कति छ, सोबारे जानकारी दिन उनीहरूले आग्रह गरेका छन्। नेकपा एमालेबाट अलग भएर बसेका कम्युनिस्ट नेता वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियानको दोस्रो भेला बोलाउनु भएको छ। नेकपा विभाजनपछि झण्डै एक वर्ष अगाडि पहिलो भेला गर्नुभएका गौतमले आगामी असार 11 गते दोस्रो भेला बोलाएको जानकारी दिनुभएको हो। वामपन्थी एकताका लागि पहल गर्दै आउनुभएका गौतम तत्कालीन नेकपा विभाजन हुँदा एमाले माओवादी कतै पनि लाग्नु भएको थिएन। त्यतिबेला उहाँ स्वतन्त्र बस्ने भन्दै नेकपा विभाजनका केही समयपछि एकता राष्ट्रिय नामक अभियान भेला डाक्नु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकार पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेकाले नेपालमा पनि बढाउनु पर्ने बाध्यता रहेको स्पष्टीकरण दिनुभएको हो। उहाँले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले पनि विदेशबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्था सरकारको नरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी सृष्टि केसी दाहाल अखिल क्रान्तिकारीको केन्द्रीय सदस्यमा मनोनित भएकी छन्। स्वर्गीय ज्ञानु दाहालकी छोरी सृष्टिलाई आइतबार बसेको अखिल क्रान्तिकारीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यमा मनोनित गरेको हो। विद्यार्थी संगठनमै नभएकी सृष्टिलाई अध्यक्ष पञ्चायत सिंहले केन्द्रीय सदस्यमा राखेकी हुन्। तर अध्यक्ष पञ्चायत सिंहले दृष्टि लामो समयदेखि विद्यार्थी संगठनमै काम गरेकोले केन्द्रीय समितिमा राखेको प्रतिक्रिया दिएकी छन्। पछिल्लो 24 घण्टामा थप 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1862 PCR परीक्षणमा 20 र 2052 जनाको एन्टिजेन परीक्षणमा 8 जना गरी 28 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना निको भएका छन् भने हाल देशैभर 120 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 117 होम आइसोलेसनमा रहेका छन्। शेयर बजारमा गिरावट आउने क्रम सोमबार समेत निरन्तर रह्यो। 49.31 अङ्कले घटेको बजार 1884.81 बिन्दुमा झरेको छ। यो अघिल्लो पटकको बुलको सबैभन्दा उच्च बिन्दु 1881 को नजिक हो। सोमबार नै सो बिन्दुभन्दा पनि तल झरेको बजार केही सम्हालिन खोजेपछि अन्तिममा 49.31 अङ्कले घटेको हो। भारतको हिमाचल प्रदेशमा केबल कार बिग्रिएपछि 15 जना पर्यटक अल्झेका छन्। उनीहरूको उद्धार गरिएको जनाइएको छ। हिमाचल प्रदेशको बरबानु भन्ने स्थानमा रहेको टिम्बर ट्रेलमा खराबी आएपछि केबल कारमा सवार पर्यटक अड्केका हुन्। सोमबार 1:30 बजे केबल कार अड्केको जनाइएको छ। उनीहरूलाई रेस्क्यु टोली पठाएर उद्धार गरिएको हो। सो केबल कारमा यसअघि सन् 1992मा समेत यस्तै घटना भएको थियो। सो समयमा 10 जना मानिसलाई उद्धार गर्न 3 दिनको समय लागेको थियो। त्यस क्रममा एकजनाको मृत्यु पनि भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले मूल्यवृद्धि बारेमा संसदलाई जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमा नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकहरूको दैनिकी नै ठप्प हुने गरी नै महँगो बढिरहेको भन्दै सम्बन्धित मन्त्रीले यसबारे जवाब नदिएसम्म संसद चल्न नदिने बताएपछि सभामुख सापकोटाले यो विषयमा आफ्नो पनि ध्यानाकर्षण भएको र सरकारलाई सत्य तथ्य बाहिर जानकारी गराउन रुलिङ गर्नुभएको हो। सभामुखको रुलिङपछि एमाले संसद बैठक चल्न दिएको थिएन। यसअघि एमाले सांसद पद्मा अर्यालले हप्तैपिच्छे मूल्यवृद्धिले नागरिकहरूलाई छाक टार्न समस्या हुने अवस्था आएकाले यस्तो अवस्थामा आफ्नो दल चुप लागेर बस्न नसक्ने बताउनुभयो। यति छोटो छोटो समयमा यति धेरै मूल्यवृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई किन आइलाग्यो, यसको जवाब हामी चाहन्छौँ। नागरिकहरूको जीवनसँग जोडिएको यो प्रश्नको जवाब मन्त्रीले यहाँ दिनुपर्छ, अर्यालले भन्नुभयो। यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा बढाएको छ। नेपाल निगमले पेट्रोलियम पदार्थमा मूल्यमा चर्को वृद्धि गरे सँगसँगै विभागले भाडा बढाएको हो। इन्धनको बजार मूल्य 5% वा 5% भन्दा बढीले घटबढ भएमा स्वचालित प्रणाली मार्फत भाडा पनि घटबढ हुँदै आएको छ। विभागले सोमबारबाट नै लागू हुने गरी यात्रुहरूलाई गाडीमा 5.30%, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 6.94 र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 7.7% भाडा बढाएको छ। नयाँ भाडा दर एक प्रदेशबाट अर्को प्रदेशमा वा राष्ट्रिय राजमार्गमा चल्ने गाडीमा लागू हुने विभागले जनाएको छ। बढाएको भाडा अनुसार सबैभन्दा धेरै काठमाडौँबाट धनगढी सीतामढी हुँदै आछामको साफे बगर जाने यात्रुले 2889 रुपैयाँ गाडी भाडा तिर्नुपर्नेछ। प्रतिनिधि सभामा प्राकृतिक विपत्तिबाट नागरिकहरूको जीवधनको सुरक्षा गर्न र सावधानी अपनाउन माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। कांग्रेस सांसद डाक्टर डिला संग्रौला प्रस्तावक रही सांसदहरू देवप्रसाद तिम्सिना र प्रकाश रसाइली यसनै समर्थक रहेको प्रस्तावमा छलफलको विषयगत मन्त्रालयमा गृह मन्त्रालय राखिएको हो। जरुरी सार्वजनिक महत्वको प्रस्तावमा हरेक वर्ष वर्षायाममा संघ प्रदेश र स्थानीय तीनवटै सरकारले ध्यान नदिँदा धेरै मानिसले अकालमा ज्यान गुमाउने गरेको उल्लेख गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा प्रहरी प्रधान कार्यालयमा शिविर तथा उत्प्रेरणा कार्यक्रम योगा आयोजना गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले तनाव व्यवस्थापनमा योग अभ्यासको अधिक महत्व रहेको बताउनु भएको छ। घटना दुर्घटना र अपराध नियन्त्रण गरेर नागरिकहरूलाई सुरक्षित राख्ने जिम्मेवारी वहन गर्नुपर्ने प्रहरीका लागि योग अभ्यासको अधिक महत्व हुने गरेको गृहमन्त्रीको भनाइ छ। योग अभ्यासलाई प्रशिक्षणमा सीमित नराखिकन व्यक्तिगत एवं व्यावसायिक जीवनमा समेत नियमित अभ्यास गर्नु जरुरी छ। गृहमन्त्री खाँडले भन्नुभयो, योग एवं आसन प्राणायाममा मात्र होइन, एक अनुशासित जीवनशैली पनि हो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नियमित योग अभ्यासले शरीर र मस्तिष्कलाई चुस्त स्फूर्त राखी मानसिक तथा शारीरिक विकारहरूबाट मुक्ति दिलाउन मद्दत गर्ने बताउनुभयो। नेकपा एमालेकी राष्ट्रिय सभा सांसद तुलासा कुमारी दाहालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद दाहालले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लैङ्गिक हिंसा निवारण तथा मानवाधिकार नियन्त्रण तथा रोकथामका लागि सरकारले उपयुक्त र प्रभावकारी कार्यक्रम नल्याएको भन्दै यस शीर्षकको खर्च कटौती घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। उहाँले भन्नुभयो, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विरोध स्वरूप खर्च कटौतीको प्रस्ताव राखेको छु। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपाल आबद्ध हुन नसक्ने भनी पत्रचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी सभापति समेत रहनुभएका देउवालाई भेट गरी उहाँहरूले राष्ट्रिय सहमति निर्माण गरी एसपीपीमा कहिल्यै सहभागी नहुने गरी पत्रचार गर्न सुझाव दिनुभएको हो। एसपीपी सम्बन्धबाट सरकारको तर्फबाट आवश्यक प्रक्रिया पुर्याएर यो प्रकरण सदनमा सदाका लागि बन्द गरिदिनुहोस्। विदेशी नीतिको अन्य सन्दर्भमा पनि प्रमुख प्रतिपक्षी लगायतका राजनैतिक दललाई बोलाएर साझा धारणा तयार गर्न प्रारम्भ गरौं। छलफलमा आफूले प्रधानमन्त्रीसँग गरेको कुराकानीबारे महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभयो। पूर्व सञ्चारकर्मी हरिशरण लामिछानेले काठमाडौँ 3बाट संसदीय चुनाव लड्ने घोषणा गर्नुभएको छ। स्वतन्त्र राष्ट्रिय सञ्चार निर्माणको अभियान जारी गरेको भन्दै उहाँले सामाजिक सञ्जालमा सार्वजनिक गरेको प्रेस नोटमा आफूले काठमाडौँ 3बाट चुनाव लड्ने समझदारी भएको बताउनु भएको हो। सञ्जालले देशैभर स्वतन्त्र उम्मेद्वार बीच न्यूनतम राष्ट्रिय मुद्दामा समझदारी कायम गरी निर्वाचन क्षेत्र कायम गर्ने पनि लामिछानेले स्पष्ट पार्नुभयो। लामिछानेका भाइ रवि लामिछाने पनि राजनीतिमा लागेर चुनाव लड्ने भन्दै टेलिभिजनको जागिर छाडेको घोषणा गर्नुभएको थियो। झापा, चितवन, नवलपरासी पश्चिम र काठमाडौँमा 4 जना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। झापाको झापा गाउँपालिका 2 सर्जना बस्ती स्थित खेतमा सोही ठाउँ बस्ने 55 वर्षका वीरबहादुर गोले आइतबार मृत अवस्थामा फेला परेका छन्। चितवनको रत्नगर नगरपालिका 3, बन्सरीका कायरा खोलामा खैरानी नगरपालिका 1 ओयर गोर्खाली टोल बस्ने 60 वर्षीय शुक्रबहादुर सार्की आइतबार मृत अवस्थामा फेला परेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको धान खोलामा पहिरोमा परेर दुईजना भारतीय बेपत्ता भएका छन्। प्युठानको स्वर्गद्वारी दर्शन गरेर फर्कँदै गरेको भारतीय सिद्धार्थनगर जिल्लाका 17 वर्षका निखिल कौशल र 18 वर्षका सुजन सोनी बेपत्ता भएको प्रहरीले जनाएको छ। लु 2 ख 2716 नम्बरको फोर्स गाडीमा फर्कँदै गरेका उनीहरू शिवराज नगरपालिका 1मा पर्ने धान खोलामा गाडीबाट ओर्लेर खोला तर्ने क्रममा अचानक आएको पहिरोले उनीहरूलाई बगाएको हो। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको नेकपा बहुमतले विरोध जनाउँदै फिर्ता लिन माग गरेको छ। नेकपा बहुमत प्रवक्ता हेमन्त प्रकाश ओलीले एक विज्ञप्ति जारी गर्दै उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि अत्याधिक भएको भन्दै सडक संघर्षमा आउन अपील गर्नुभएको हो। पेट्रोलियम पदार्थमा भारी मूल्यवृद्धि भएपछि ठाउँ ठाउँमा यसको विरोध सुरु भएको छ। विराटनगर, रूपन्देही लगायतका ठाउँमा विरोध प्रदर्शन भएको छ। मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा एमाले निकट निराश बेहुले प्रदर्शन गरेको हो। उनीहरूले आगमन समेत रोकेका प्रहरीले जनाएको छ। यस्तै यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विराटनगरमा चक्काजाम गरेका छन्। सरकारले गैरातीबाट लागू हुने गरी मूल्य बढाएपछि यसको चौतर्फी विरोध भएको छ। भाउ घटाएर नागरिकलाई राहत दिन दबाव बढेको छ। सामाजिक सञ्जालमा मूल्यवृद्धिको विरोध गर्दै इन्धनमा भारी वृद्धि हुँदा गाडी भाडादेखि बजार मूल्यसम्म आकाशिने भएकाले यसतर्फ ध्यान दिन सबैले सरकारलाई आग्रह गरेका छन्। आयल निगमले डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँ र पेट्रोलमा प्रति लिटर 21 रुपियाँ दरले भाउ बढाएको हो। यससँगै 1 लिटर पेट्रोलको मूल्य 179 रुपियाँ पुगेको छ। यसैगरी 1 लिटर डिजल र मट्टीतेल किन्नका लागि 192 रुपियाँ तिर्नुपर्ने भएको छ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपियाँले बढाएको छ, 185 रुपियाँ प्रति लिटर पुर्याएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुस्लिम धर्मावलम्बीहरूको पवित्र तीर्थस्थान मक्का मदिनामा हज गर्न जाने 109 हज यात्रीहरूलाई विदाई गर्नुभएको छ। उहाँले सोमबार बिहान हज यात्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको हो। झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 परिवार विस्थापित भएका छन् भने 25 घर परिवार डुवानमा परेका छन्। दमक नगरपालिका 7 रेडक्रस भवन पछाडिको खोला किनार नजिकै रहेको बस्तीमा बाढीले कटान गर्दा 13 परिवार विस्थापित भएका जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता नायक परीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। विस्थापित हुनेमा दमक 7 का खड्क लिम्बू, राजेश किस्कु, विष्णु लिम्बू, मनोज मास्के, सुवास लिम्बू, भारती तामाङ, रामकुमारी लावती, लाक्पा शेर्पा, गोमा तामाङ, डिकबहादुर गुरुङ, सूर्यमान आचार्य, दीपक गुरुङ र विमल किस्कुको परिवार रहेका छन्। मिस नेपाल ओल्ड प्रियङ्का रानी जोशीलाई जितेको खुसियालीमा परिवार र आफन्तले सोमबार बाजागाजासहित स्वागत गरेका छन्। लाजिमपाटको ऱ्याडिसन होटलदेखि भैँसेपाटीसम्मको उनको घरलाई झकी झकाउ र गाडी र बाजागाजासहित लगिएको हो। परिवारजनका सदस्य र आफन्तले रेडिएसन होटलमा पुगेर प्रियङ्कालाई बधाई दिएका हुन्। रेडिसनबाट उनलाई अनामनगर स्थित पुर्ख्यौली घरमा लगिएको थियो। लगतै उनी बसन्तपुर स्थित कुमारी घर पुगेकी थिइन्। त्यसपछि उनलाई भैँसेपाटी स्थित घरमा लगिएको हो। स्वस्तिमा खड्का र अर्पण थापा स्टार फिल्म चिसो मान्छेले पहिलो सप्ताहान्तमा 1 करोड 28 लाख रुपियाँ ग्रस ओपनिङ गरेको छ। फिल्मले शुक्रबार 41 लाख, शनिबार 62 लाख र आइतबार 25 लाख ग्रस कमाई गरेको विवरण प्राप्त भएको छ। सकारात्मक समीक्षा प्राप्त गरेको फिल्मको व्यावसायिक भविष्य ओल्ड अफ माउथमा निर्भर हुनेछ। समीक्षाको प्रभाव विकडेज र आगामी दिनका साताहरूमा पनि देखिने आशामा निर्देशक दिपेन्द्र के खनाल रहेका छन्। उनका अघिल्ला फिल्म पशुपति प्रसाद आमा र धनपतिले पनि पहिलो साताभन्दा दोस्रो सातामा उच्च कमाई गरेका थिए। सिंगल भन्दा मल्टिप्लेक्स फिल्मको अकुपेन्सी उच्च देखिएको छ। हामीलाई सकारात्मक ओल्ड अफ माउथकै आशामा छौं। यसको प्रभाव आगामी सातामा देखिन सक्छ, निर्देशक खनालको भनाइ छ। शुक्रबार नेपालसहित अमेरिका र माल्टामा समेत फिल्म रिलिज भएको हो। सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाली ब्वाँसोको आक्रमण बढ्दै गएको छ। केही वर्ष यता यस क्षेत्रमा घरपालुवा जनावरहरूमा हिमाली ब्वाँसोको आक्रमण अत्याधिक बढेको तथ्याङ्कले पुष्टि गरेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेको तथ्याङ्क अनुसार सन् 2020 देखि मध्यदेखि 2021 को मध्यसम्ममा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जंगली जनावरबाट 323वटा भन्दा बढी घरपालुवा जनावरहरू मारिएका छन्, जसका लागि निकुञ्जले 90 लाख रुपियाँ भन्दा बढी क्षतिपूर्ति पशुपालक कृषकलाई प्रदान गरेको छ। नेपालमा सबैभन्दा कम अध्ययन गरिने जंगली जनावरमा पर्ने हिमाली ब्वाँसोले घरपालुवा जनावरको सुरक्षामा निकै ठूलो समस्या सिर्जना गरिरहेको स्थानीयको भनाइ छ। भीषण वर्षाका कारण भारत र बंगलादेशको जनजीवन प्रभावित बनेको छ। बाढी र पहिरो तथा चट्यानमा परेर 59 जनाको ज्यान गएको छ। कैयौं बाढी पहिरोमा फँसेका छन्। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या अझ बढ्न सक्ने जनाइएको छ। त्यहाँको मौसम विभागले अझै केही दिन भीषण वर्षाको चेतावनी दिएको बीबीसीले जनाएको छ। बंगलादेशमा सरकारी अधिकारीले भने अहिलेको बाढी सन् 2004 पछिकै सबैभन्दा ठूलो भएको बताएका छन्। यस्तै भारतको मौसम विभागले केरला, मुम्बई, बिहार, झारखण्ड, पश्चिम बंगाल, ओडिसा लगायतका क्षेत्रमा आज पनि ठूलो पानी पर्ने चेतावनी दिएको हो। मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत नेपालले बहरानलाई 8 विकेटले पराजित गर्दै लगातार तेस्रो जित निकालेको छ। यो जितसँगै नेपाल समूह बीबाट 6 जोडेर शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा स्थान पक्का गरेको छ। मलेसिया स्थित किनरारा क्रिकेट मैदानमा टस जितेर फिल्डिङ गरेको नेपालले बलर कविता कुँवर, अस्मिना कर्माचार्य र शबनम राईले समान 2-2 विकेट लिँदै बहरानलाई 14 रनमै समेटेपछि नेपालले सहज जित निकालेको हो। बहरानले दिएको 15 रनको लक्ष्य नेपालले 3.4 ओभरमा 2 विकेटमा पूरा गरेको थियो।